भनेपछि एउटा नेपाली, सामान्य नेपालीले दिल्ली जानलाई 60-60 हजार रुपियाँ, 80-80 हजार रुपियाँ इकोनोमिक क्लासमा तिर्नु भनेको त यो दुःखद कुरा हो र यसलाई कसरी हामी कन्ट्रोल गर्छौँ? अर्को कुरा, एक त 40,000मा एक साइडको टिकट लिनुहोस्, 30,000मा एक साइडको टिकट लिनुहोस्, अहिले भोलि कम होला। अर्को कुरा, एक त 40,000मा टिकट लिनु पर्यो, अब कुन सिट रोज्ने? अगाडिको सिटलाई 5,000 रुपियाँ छुट्टै तिर्नु पर्यो फर्स्ट टु रोकोलाई, अर्कोलाई 3,000। यो यस्तो चाहिँ वास्तवमा हामी धेरै अरू देशहरूमा त देख्दैनौँ, इन्डियामा होला, नेपालमा होला, तर इन्डियामा जे छ त्यो पनि नेपालमा पनि लागू हुनुपर्छ भनेर त्यो चिजलाई ब्रेक गर्ने काम हाम्रो मन्त्रालयले गर्नुपर्छ। किनकि ठिक छ, इन्डियन एयरलाइन्स आउँदैन रे, आउँदैन भनेपछि त हामी आफ्नै एयरलाइन्सलाई त जुन दुई देशको बिचमा ट्रिटी त होला नि त कि यति ट्रिप चाहिँ नेपालले गर्ने, यति ट्रिप इन्डियाले गर्ने, त्यसलाई हामी बढाउँ न, त्यो अनुसार त हामी त हाम्रो एयरलाइन्स त गइरहेको छैन नि। ठिक छ, उसले 30,000 लिन्छ, हामी क्यालकुलेसन गरेर हामी प्रोफिटमै मार्जिनमै हामी एउटा सिट तोकौँ न, हेरौँ न। हामी हाम्रो नेपाल एयरलाइन्समा त सिट पाउँदैन नि फेरि त। कुनै जमानामा इन्डियन एयरलाइन्सहरू खाली आउँथ्यो र नेपाली एयरलाइन्सहरू भरेर आउँथ्यो, तर आज उल्टो छ। हाम्रो एयरलाइन्स महँगो, जहाँ इन्डियनले 30,000 लिन्छ, नेपाल एयरलाइन्सले 35,000 गरिदिन्छ, ताकि नेपाल एयरलाइन्सभन्दा पनि त्यही गएर टिकट लियोस्। यो जुन सिट सम्बन्धी, हवाई सम्बन्धी जो छ, यसलाई कसरी कन्ट्रोल गर्ने?